धरान सुगम नगरको दुर्गम गाउँ सुमनटार है, यस्तो अवस्था छ। यो सुमनटारमा चाहिँ पावन के पाइन्छ भने यो ठाउँ अत्यन्त खेतीयोग्य जमिन होइन। यो ठाउँमा चाहिँ जुन भड्डु धान हुन्छ नि, यति मिठो चामलको खाना है, चामल अथवा धान पाइन्छ। यो चाहिँ धरानमा विष्णु पादुका र धरान ४को यो सुमनटार यो क्षेत्रमा मात्रै उत्पादन हुन्छ भन्ने दाबी छ होइन। र अत्यन्त
वडा एकदमै प्राकृतिकको धनी, विकासको गरिब अनि अभागी भन्ने गर्छु म वडा अध्यक्षमा।
हजुर, कसरी?
सी क्लासको वर्गमा पर्ने वडा अरे भन्ने यहाँ तल मुनि छ, ठ्याक्कै मुनि कटहरे, जसको चाहिँ हामीले त्यो यहाँ हेडसर हुनुहुन्थेछ पहिला एउटा लौकैतिरको हेडसर हुनुहुन्थेछ।
के अरे कस्तो अरे? कटहरे भनेको अझै यहाँ मुनि, ओहो, सेरा खोलाको दोभानमा, ए हजुर,
अनि उहाँले यहाँ एउटा सामाजिक मान्यता नपाएको खालको यहीँ बस्नुहुने हाम्रो चेलीसँग चाहिँ सम्बन्ध बिहा गरेर भनौँ न, दोस्रो बिहा गरेर बसेर एउटा छोरो जन्मेको रहेछ।
ए
5 देखि 10% चाहिँ यहाँबाट छेकिरहेको जस्तो छ जस्तो लाग्छ क्या धरान।
जस्तै जुन बिहान चाहिँ सब्जी मन्डीमा डोको बोकेर जानेको लाम पनि देखिन्छ नि त होइन। अब यो ठाउँमा बर्खामा त बाटो शून्य, हिउँदैमै पनि गाह्रो छ होइन।
गाह्रो छ हजुर,
अब मनुवाटार हुँदै साउने हुँदै उकालो आउने बाटो त केही छ, तर यहाँसम्म आउँछ त गाडी? आउँदैन नि,
आउँदैन यहाँ चाहिँ त्यहीसम्म मात्रै आउने हो बर्खामा। त्यो अब तल पहिरो गएपछि चाहिँ तल देवी गाउँमै रोकिगयो नि।
देवी गाउँमा रोकियो
यहाँनिर चाहिँ हल्का हामी जस्तो 800-900 को हाराहारीमा अल्टिच्युडमा आयो।
छौँ अहिले
त्यसले गर्दा यो रुखहरूले गर्दाखेरि नै यहाँ चाहिँ अलिकति गर्मी छ भन्ने कुरो सखुवाको सालको रुखले नै बताइहाल्यो।
देखिन्छ, आँपको रुखले देखायो।
आँपको रुख, सालको रुख, यसको यो खुस्रुको बोटको उसले नै देखाइसके पछाडि चाहिँ सबभन्दा राम्रो अघि अध्यक्षले भनेको जस्तो 10% मात्रै होइन, यहाँ राम्रो किसिमको यो सिक्किमको जस्तो अरू देशको जस्तो चाहिँ स्थानीय सरकार प्लस अब प्रदेश सङ्घबाट गऱ्यो भने चाहिँ यो टनेलिङबाट चाहिँ।
नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज स्पेसली एउटा विशेष ठाउँमा छौँ, पावन र म छौँ।
हजुर, ठिकै छ दाइ।
पावन, के छ खबर? धरानबाट हामी लगभग लगभग कति मिनट हिँडिसक्यौँ?
लगभग आधी घन्टा भयो होला दाइ यहाँ।
आधी घन्टा बाइकमा है।
हजुर हजुर,
र एउटा यस्तो ठाउँ कहिले आएको थियो
म आएको थिइनँ दाइ, फर्स्ट टाइम हो यो।
है? आज पावन, म, हाम्रो डम्बर सर, 4 नम्बर वडा अध्यक्षज्यू र टिनाजी, हामी यतिजना छौँ।
हजुर
खास गरेर आज चाहिँ हाम्रो भिजिट छ यो ठाउँमा होइन।
हजुर,
अब यतातिर हामी जाउँ है त। ठ्याक्कै डाँडामा छौँ हामी। यो डाँडा चाहिँ राजभण्डार डाँडा भन्छ।
राजभण्डार।
अब यता ठ्याक्कै च्याउँ यतातिर धरान सुगम नगरको दुर्गम गाउँ सुमनटार है, यस्तो अवस्था छ।
हजुर,
यो सुमनटारमा चाहिँ पावन के पाइन्छ भने यो ठाउँ अत्यन्त खेतीयोग्य जमिन होइन। यो ठाउँमा चाहिँ जुन भड्डु धान हुन्छ नि, यति मिठो चामलको खाना है, चामल अथवा धान पाइन्छ। यो चाहिँ धरानमा विष्णु पादुका र धरान ४को यो सुमनटार यो क्षेत्रमा मात्रै उत्पादन हुन्छ भन्ने दाबी छ होइन। र अत्यन्त भौगोलिक एउटा ग्रामीण गाउँ छ। हेर्दा पर डाँडाहरू है,
ऊ परको जुम गर्नुहोस्, त्यो भनेको चाहिँ निशाने डाँडा रहेछ होइन?
निशान डाँडा पल्लो, ओल्लो चाहिँ फेरि अध्यक्ष, यो ओल्लो चाहिँ कुन डाँडा हो?
पल्लो
यो सुमनटारको छेउको डाँडा हजुर, ए मनुवाटारको डाँडा।
मनुवाटार।
र अध्यक्षज्यू पनि यसरी डाँडामा चढिरहनु भएको छ। अध्यक्षज्यू आज बिदा छ, हामी घुम्न आएछौँ यहाँ स्पेसल्ली।
फिजिबिलिटी स्टडी अरे सर, डम्बर सर, फिजिबिलिटी स्टडी अरे।
यहाँ अब यहाँ फिजिकल्ली पनि स्टडी भइरहेछ हिँड्दा हिँड्दा। अध्यक्षजी तपाईँको वडा यो कस्तो छ यो हेर्नुहोस् त ल।
हजुर, मेरो वडा एकदमै प्राकृतिकको धनी, विकासको गरिब अनि अभागी भन्ने गर्छु म वडा अध्यक्षमा।
हजुर, कसरी?
सी क्लासको वर्गमा पर्ने वडा अध्यक्ष।
के अरे कस्तो अरे?
अब यो प्राकृतिक चाहिँ धनी छ, तर यसलाई चाहिँ परिचालन गर्न सके, सदुपयोग गर्न सके अरू वडाभन्दा धेरै सम्पन्न हुन्थ्यो। तर यहाँ सबैभन्दा पहिला कुरा चाहिँ आर्थिक आउँछ, अनि आर्थिक बजेटको कुराले गर्दाखेरि चाहिँ हामी धेरै पछाडिएका छौँ। अनि त्यो हिसाबले हेर्दाखेरि यो विकासको हिसाबले चाहिँ म अत्यन्तै अभागी वडाध्यक्ष, अनि वडाध्यक्षहरूको पनि सी वर्गमा पर्ने मान्छे जस्तो लाग्छ मलाई। सी क्लास स्कुल पढ्दा सी क्लासको भनेपछि अलिक हेर्ने दृष्टिकोण अर्कै हुन्थ्यो क्या।
यसो त गर्नुभएको छैन नि।
तिनवटा विषय लागेर पास भयो भने सीकोले चाहिँ राम्रो गर्यो भन्थ्यो, ए बीको चाहिँ एउटासम्म विषय लाग्दा पनि कराउने, अब एमा त अब सबै पास गर्नै पर्ने खालको स्थिति भएको हुनाले म चाहिँ सी क्लासको वडाध्यक्ष भन्ने गरेको छु। अनि प्राकृतिक धनी अनि
प्राकृतिक रूपमा धनी, अनि यहाँको पर्यावरण र यहाँ जैविक विविधताले धनी, बाटोघाटो छैन,
धनी, बाटोघाटो छैन, नेट टिप्दैन, बत्ती राम्रोसँग छैन, यस्तो ठाउँ छ।
फोन टिप्दैन,
अब हामी यहाँदेखि अझै एउटा डाँडा कटेर, दुईवटा डाँडा कटेर उता जान्छौँ। हामी हाम्रो गन्तव्य त्यहाँसम्म छ, त्यहाँ पुगेर आउँछौँ अनि त्यहाँदेखि मात्रै हुन्छ कुरा।
भनेपछि यो अध्यक्षज्यू ठ्याक्कै सुमनटारको अलिकति विशेषता भनिदिनुहोस् न। उताबाट आउँदा हिँडेर पैदल आउँदा त कम्तीमा पनि काठे पुलबाट 2.5 घन्टाले पनि आइपुगिँदैन।
आइपुगिँदैन यहाँ दुईवटा बाटो छ, तल ठिङ्गाबारी साउने हुँदै पनि आउन सकिन्छ, एउटा चाहिँ 5 नम्बरको त्यो मुक्तिला हुँदै निशान डाँडा हुँदै पनि आउन सकिन्छ।
होइन?
तर अस्ति बर्खामा चाहिँ त्यो खारखोला पर खारखोला अवरुद्ध भएकोले तल ठिङ्गाबाट आउँथे। अब यहाँको बजार, यहाँको सब्जी उत्पादनले बजारमा कम्तीमा पनि 10% सब्जी चाहिँ यहाँबाट चाहिँ त्यहाँ खपतलाई धानेको छ यहाँबाट।
धरान बजारमा धानेको छ है,
किनभने हेर्नुहोस् तपाईँले सब्जीको पुरै छ यो सब्जीहरू होइन, यो ठाउँ एकदमै सब्जी नै हरियो, अनि त्यो हिसाबले भएको छ।
है यो ठाउँ। हजुर। ओहो,
अब यहाँको मान्छेहरूको भटु धान खेती अनि सब्जी यो दुई आम्दानी, अनि अर्को अदुवा र अम्लिसो पनि अलिअलि हुन्छ यहाँ।
भटु धान हजुर।
हजुर,
यो ठ्याक्कै हामी यहाँ अहिले राजभण्डार डाँडामा उभिरहेछौँ।
राजभँडारको टुप्पोमा टाउकोमा आइपुगेका छौँ हामी।
यसको एउटा यो बाटो चाहिँ कहाँ जाने हो अध्यक्ष?
यो चाहिँ हामी मोरङ सतीघाटलाई जोड्ने पनि हो र त्यहाँ सिम्लेदेखि उँभो हर्दियालाई पनि जोडिन्छ,
भने हामी हर्दिया निस्किन सक्छौँ यो बाटो?
सकिहालिन्छ। उति पर सिम्लेबाट चट्टै उकालो गएपछि माथि त्यो ठ्याक्कै धरान हर्दिया सडक खण्डको क्याम्प राखेको छ नि, हो त्यो क्याम्पमै ट्याक्कै जोडिन्छ यो बाटो।
भनेपछि यो यता चाहिँ रहेछ होइन, ओहोरतिर
हजुर हजुर, यो देखिने चाहिँ चामे डाँडा, यो चामे डाँडा, यो तल्लो माथिल्लो सुमनटार हो होइन।
चामे डाँडा। हजुर
अनि अब योभन्दा उतापट्टि चाहिँ अब शर्मिला पर्मिला दिदीको घर भइहाल्यो, यो जङ्गलभन्दा उतापट्टि पाखामा त्यसरी छ।
हजुर हजुर।
अनि हाम्रो 4 नम्बरको बस्ती यहाँ तल पनि छ एउटा कटहरे भन्ने, यहाँ तल मुनि छ, यहाँ ठ्याक्कै मुनि कटहरे, जसको चाहिँ हामीले त्यो यहाँ हेड सर हुनुहुन्थेछ पहिला एउटा लौकैतिरको हेड सर हुनुहुन्थेछ।
कटहरे भनेको अझै यहाँ मुनि। ओहो, सेरा खोलाको दोभानमा। ए हजुर।
अनि उहाँले यहाँ एउटा सामाजिक मान्यता नपाएको खालको यहीँ बस्नुहुने हाम्रो चेलीसँग चाहिँ सम्बन्ध बिहा गरेर भनौँ न, दोस्रो बिहा गरेर बसेर एउटा छोरो जन्मेको रहेछ।
ए
अनि उहाँ चाहिँ पछि रिटायर भएपछि चाहिँ यहाँ छोडेर जानुभयो। अनि त्यो छोरो त अब एउटा मधेसी मूलको भयो। अनि यहाँ हुर्क्यो, पढ्यो पढ्यो बढ्यो। अनि नागरिकता बनाउने बेलामा पूर्व म वडा अध्यक्ष हुनुभन्दा अगाडि चाहिँ नागरिकता बनाउने बेलामा बुवालाई गएर भनेछ उहाँ, त्यहाँको समुदाय र यहाँको समुदायलाई सपोर्ट गर्दैन। अनि त्यो गरिसकेपछि हामी गएर गयौँ, के अरे त्यो उसले चाहिँ दुःख पाइसकेपछि चाहिँ अब कि इन्डिया भासिन्छु कि म झुन्डेर मर्छु भन्ने खालको अभिव्यक्ति चाहिँ छोराले, त्यो अघि बोका तान्दै जाँदै थियो नि, उहीँको छोरा हो त्यो
छोराले।
ए
छोरो चाहिँ,
ए
यो कुरा गरिराख्नु भएको।
बेच्न लैजाऊ।
त्यही छोरा। अनि त्यो छोरा त्यसै उहीँको छोरा हो। अनि त्यो कुरा सुनिसकेपछि मेरो पनि मन एकदम भयो क्या। अनि के हो त भनेर राजन वडा सदस्य भएको थिएन त्यतिखेर, अहिलेको वडा सदस्य। अनि हामी सँगै गयौँ, उसले लु यो नागरिकता बनाउने म 50,000 दिन्छु भन्छ।
हजुर।
एउटा सामान्य मान्छेले जससँग 5,000 रुपियाँ पैसा छैन होइन। अनि त्यो भनेपछि उसलाई अति नै नागरिकताको खाँचो रहेछ भन्ने लागेर अनि हामी त्यहाँदेखि त्यो स्थानीय तहमा खोज्दै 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 गयौँ। त्यहाँ गइसकेपछि सबै हेरेपछि बुवालाई भेट्यो। बुवा बनाइदिने पोजिटिभ हुनुहुन्छ, जन्मदर्ता चाहिँ छ होइन। अब आमाको नागरिकतामा बाउको नाम छैन, बिहा दर्ता छैन, अनि स्कुलको सर्टिफिकेट बोकेका छौँ। अनि गइयो, बुवा चाहिँ मेरै छोरा हो बनाइदिनुपर्छ भन्ने, तर उसको दाजुभाइ अनि उता पनि रहेछ क्या अर्को फ्यामिलीबाट चेली, अनि अरूले चाहिँ नबनाउने पक्षमा बाउको नागरिकतै लुकाइदियो, हेर्नु है छैन भन्यो। अनि त्यहाँ पनि काबो अध्यक्ष हुनुहुँदो रहेछ, अध्यक्ष पनि हुनुहुँदो रहेछ।
ए
काबो अध्यक्ष चाहिँ त्यो वडाको छाप, त्यो वडा अध्यक्षको छापहरू, वडाको छाप हुन्छ नि, त्यो चाहिँ झोलामै बोकेर हिँड्नुहुँदो रहेछ उहाँ चाहिँ। अनि लोकैमा उहाँनिर।
लौकाइमा।
अनि त्यहाँदेखि त्यो भइसकेपछि मैले के भनेँ भने, म पनि यहाँको सदस्य भइसकेपछि एउटा वकिल थियो त्यहाँ, यसो लेखान्दास गर्ने रहेछ गाउँको, लाइसेन्स पनि लिएको तर गाउँतिरको गर्दछ। अनि त्यो मान्छेलाई पक्रेर यस्तो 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 भनिसकेपछि सबै कुरा गरेपछि त्यो दुईवटा मान्छेलाई मैले विश्वास दिलाएपछि चाहिँ बल्ल अब काबले पनि सिडिओ ओक्रा सिडिओ चाहिँ कै छ त हाम छाप लगाइछ भन्न थाल्यो क्या।
ओहो
त्यो छाप यहाँ नलाउने, उसले प्याड कागज बनायो तर छाप नलाउने, सही नगर्ने। उहाँ सिडिओलाई सोध्ने, सिडिओले हुन्छ भने म सही गरिदिन्छु, छाप गरिदिन्छु भन्यो। अनि भनेपछि उहाँदेखि उनीहरूलाई बोकेर ल्याएर चाहिँ तपाईँको त्यो बाउको नागरिकताको, अब अर्जिनल नागरिकता दिएन, बाउको नागरिकताको प्रतिलिपि पनि फारम पनि भरेर आयौँ, नानीको पनि फारम पनि भरेर आयौँ। आइसके बाउको नागरिकता निकालेर अनि छोरोको नागरिकता निकालेर अनि बाउको प्रतिलिपि यो छोरोले लिएर आयो, अर्को छोरोले चाहिँ अर्जिनल नागरिकता राखिरहेको छ क्या।
ओहो,
अस्ति त्यो बित्यो, बाउ बित्यो, त्यो नागरिकता बनाएर मलेसिया गएको छ, मलेसियाबाट त्यो बाउको काजक्रिया गर्ने पैसा पनि पठाइदिएछ।
बाउ।
अनि अहिले उसले बुहारी पनि उहाँ काठमाडौँ लगेर राखिरहेछ, राइनी नै बिहा गरेको छ। अनि त्यो स्थितिको
के थरी हुनुहुन्छ उहाँ चाहिँ
ऊ चाहिँ शाह होला हौ,
है?
तेली शाह, तेली शाह।
तेली शाह जस्तो लाग्छ मलाई,
भनेपछि एउटा चाहिँ सुमनटारको कटहरेको कथा
कतरेको कोठा। अनि त्यस्तो खालको स्थिति होइन। त्यो मान्छेले अब उसलाई चाहिँ नागरिकता चाहिँ त्यतिको महत्त्व रहेछ क्या धन्न।
है।
तर स्कुलको एउटा सर्टिफिकेट चाहिँ र जन्मदाताले गर्दाखेरि भयो, अब बिहादाता थिएन, तर बाउले चाहिँ मेरो हो भने चाहिँ त्यतिखेर आमाको नागरिकता अनिवार्य थिएन क्या। हामीले झन्डै झन् 3 साल 4 साल अगाडिको कुरा हो यो।
अब त आमाकोबाट निस्किन्छ नि।
अब आमाले पनि त्यो बाउको नागरिकता राख्नुपर्छ नि त,
ए
अब अध्यक्ष चाहिँ अब एउटा चारको यो भौगोलिक विकटता म चाहिँ के भन्ने गर्छु भने धरान 4, सुमनटार होइन, खैरेनी टार, थुप्रै टारै टार, मनुवा टार, सुमनटार, बसन्त टार है, धेरै टारहरू छन्।
बाउको नागरिकता नराखिदिँदैन। हजुर
यति राम्रो टारै टार भएको अवस्थाको अभागी अध्यक्ष भन्नुभयो तपाईँले होइन।
हजुर यस्तो छ, सिंह नहुने गोरुको नाम तिखे, बल नहुने मान्छेको बलबहादुर होइन, धन नहुने मान्छेको नाम धनबहादुर भने जस्तो नि यो टार भनेको छ।
अब यो सुमन
तर टार चाहिँ कुनै पनि छैन चारमा, खालि भिर मात्रै छ। चप्ली खोल्यो भने तल खोला पुगिहाल्छ ढोकामा छिर्ने बेलामा, त्यस्तो खालको।
है। अनि अब अर्को कुरा चाहिँ अध्यक्ष, अब जस्तै यो ठाउँको एउटा तरकारी उत्पादन 10% हिस्सा चाहिँ
मलाई 5 देखि 10% चाहिँ यहाँबाट छेकिरहेको जस्तो छ जस्तो लाग्छ कि धरान।
जस्तै जुन बिहान चाहिँ सब्जी मन्डीमा डोको बोकेर जानेको लाम पनि देखिन्छ नि त होइन। अब यो ठाउँमा बर्खामा त बाटो शून्य, हिउँदैमै पनि गाह्रो छ होइन।
गाह्रो छ हजुर,
अब मनुवाटार हुँदै साउने हुँदै उकालो आउने बाटो त केही छ, तर यहाँसम्म आउँछ त गाडी आउँदैन नि,
आउँदैन यहाँ त्यहीसम्म मात्रै आउने हो बर्खामा। त्यो अब तलको पहिरो गएपछि चाहिँ तल देवी गाउँमै रोकिएको नि।
देवी गाउँमा रोकियो।
अब जेनतेन त्यो मन्डाटारसम्म चाहिँ तलको ठिङ्गाबारी साउने भएर आउँदाखेरि जेनतेन आइपुग्छ।
भनेपछि तपाईँको चाहिँ धरानमा सबैभन्दा धेरै चाहिँ तपाईँको कस्तो भने 20 भन्दा पनि चाहिँ 4 चाहिँ साह्रै विकट छ है।
चार धेरै विकट हो नि, बिचमा बरु सम्म मैदान छ, खेतीयोग्य जमिनहरू छ। यहाँ चाहिँ अब यति हो यो देखिएको, अनि मन अलिकति छ। अनि हेर्नु न हर्दियाहरू हेर्नु, यस्तो पाखा छ अहिले तपाईँको सबै।
अब यो क्षेत्रमा चाहिँ कति जनसङ्ख्या छ तपाईँको सुमनटारमा?
यहाँ टोटल गरेर यहाँ यो सुमनटार मनुवाटार गरेर त्यही 80-90 घर हो टोटल।
80-90 घर। अनि अत्यन्त धेरै बाहुल्य जनसङ्ख्या भएको क्षेत्र चाहिँ 4को,
चारको दानाबारी एउटा ठुलो हो, पत्राङबारी, खैरिनटार, बसन्तटार,
अनि त्यस पछाडि
त्यस पछाडि यो आउँछ। अनि हर्दिया दाना हर्दिया पनि आयो।
हजुर।
ढाँडे त्यति डम्मै 60 50 60 गर्छ टोटल दुईवटा बस्तीमा।
भनेपछि त एउटा यो ठाउँ चाहिँ साँच्चै धेरै पछि पर्यो। अब यो विषयमा बल्ल खारखोलामा बाटो त खुल्यो। हाम्रो डमर सरसँग नि म सोध्छु त्यहाँको भूगोल बाटोको बारेमा होइन, आज इन्जिनियरै हामीसँग हुनुहुन्छ।
हजुर हजुर।
खासमा चाहिँ त्यो बाटो बल्ल बल्ल खुल्यो, त्यहाँ एउटा पुलले रोकिरहेछ,
पुल पनि अब त्यो ठुलो पुल लगाउने पनि ठाउँ स्थिर छैन। अब त्यहाँ एउटा झोलुङ्गे पुल चाहिँ ठिक होला, झोलुङ्गे पुल चाहिँ ठिक होला त्यो।
अघि आएको, अघि आएको, अघि आएको।
टेम्पो कुद्ने
झोलुङ्गे टेम्पोएबल पुल भयो भने चाहिँ त्यसो गर्दा यहाँको सब्जीहरू बिरामी हुँदा पनि टेम्पोमा त हालेर लान सक्यो नि त।
भने चाहिँ यहाँबाट बोकेर लानुहुन्छ है।
त्यस्तो हो।
हस् हस् हस्।
हस्।
आज हाम्रो यो सुमनटारको डाँडा राजभण्डार डाँडामा बसिरहेछौँ हामी। खालि गोर्खा चौतारीको मात्रै यो यता पुगेन, सुता नाप्दै गर्ने हाम्रो डमर सर पनि हुन्छ। डमर सर नमस्कार।
नमस्कार सेवारो, सम्पूर्ण दर्शक श्रोतालाई पनि नमस्कार।
आजको यात्रा, हजुर आजको यात्रा कस्तो लाग्यो? तपाईँ कहिले आउनुभएको थियो यता?
यता तल्लो बेल्ट त म खोला माथिसम्म नै गएको, यतापट्टिको पाटा यो परतिरसम्म मात्रै आएको हो खासै। यता
कस्तो लाग्यो भौगोलिक हिसाबमा धरान 4को सुमनटार?
यो सधैँ अलिकति भूगोल सम्बन्धी र जियोलोजी सम्बन्धी चासो लिनेलाई त आधी उपर हेरेपछि यस्तो आउँछ भन्ने थाहा भइहाल्छ। अनि त्यो पछाडि यो आउँछ, यो आउँछ, यो आउँछ, हल्का त्यहाँको माटो र त्यसले नि हल्का सङ्केत दिएपछि चाहिँ म यता आइनँ क्या।
भनेपछि यो एउटा
त्यसले गर्दाखेरि यो यतापट्टिको त यस्तो गल्ली फर्मेसन यो खोल्साले गर्दा नै यो काटिएको हो नि त।
हो
अनि त्यस पछाडि आएर रिमाइनिङ यो बसेकोहरूमा चाहिँ टारहरू हल्का हल्का बोकोले गर्दा चाहिँ टारहरू धेरै भएको हो नि त यो।
त्यही भएर सुमनटार
अनि अर्को कारण छ यहाँनिर चाहिँ हल्का हामी जस्तो 800-900 को हाराहारीमा अल्टिच्युडमा आयो, त्यसले गर्दा यो रुखहरूले गर्दाखेरि नै यहाँ चाहिँ अलिकति गर्मी छ भन्ने कुरो सखुवाको सालको रुखले नै बताइहाल्यो।
ठाउँ अहिले देखिन्छ, आँपको रुखले देखायो।
आँपको रुख, सालको रुख, यसको यो खुस्रुको बोटको उले नै देखाइसके पछाडि चाहिँ सबभन्दा राम्रो अघि अध्यक्षले भनेको जस्तो 10% मात्रै होइन, यहाँ राम्रो किसिमको यो सिक्किमको जस्तो अरू देशको जस्तो चाहिँ स्थानीय सरकार प्लस अब प्रदेश सङ्घबाट गऱ्यो भने चाहिँ यो टनेलिङबाट चाहिँ सबभन्दा राम्रो खेती हुन्छ यहाँनिर। सब्जीको एकदमै राम्रो छ नि।
कृषिको अत्यन्त सम्भावना है, ओहो हजुर
यो स्लोपी ग्राउन्ड छ, अनि त्यसमा टनेलै टनेल। यो उत्तराखण्डतिर नि मैले देखिरहेको थिएँ होइन, त्यो किसिमको गर्दाखेरि हुन्छ।
हजुर
यो माटै त अघि पनि भनिनँ, एकदमै उत्पादनशील माटो, अझ राम्रो प्याजहरू हुन्छ यस्तोमा, प्याजहरू अनि आलुहरू।
है।
अनि यो जुन मलै पानी हो के, पानी हुने बित्तिकै मलै हाल्नु पर्दैन यस्तो ठाउँमा।
भनेपछि यहाँको पानी नै मलिलो छ,
पानी हुँदा मल भयो, पानी छैन भने त उत्पादनै हुँदैन, सुक्खा टोटल्ली गइगयो भने जेलाई पनि पानी चाहिन्छ क्या।
हुँदैन त्यो खालको माटो भेट्नुभयो यहाँले यो।
त्यो खालको माटो र मलिलो हुन्छ। अनि यो चाहिँ अब राम्रो रोड एक्सेस बनाएर चाहिँ गर्ने भने धरानलाई सब्जी पुगिहाल्छ। अनि अब रोड बनाउँदाखेरि अध्यक्षले भने जस्तो धेरै जसो भत्किबस्छ, किन लुज सोइल पर्छ नि त यो त। किनभने पर हाम्रो त्यो खोला के अरे हामीले ट्रस ब्रिज तर्यौँ नि त्यहाँ, त्योदेखि भित्ताको चाहिँ कमेरे माटो छ, एकदमै लुज सोइल हुन्छ तिनीहरू चाहिँ।
हजुर हजुर त्यो सुक्खामा नि पहिरो झरिरहन्छ।
ए त्यो त झरिबस्छ नि, त्यो त अडिनै अडिँदैन।
अध्यक्ष त्यो खोलाको नाम के भन्नुभयो? खारखोला चाहिँ पल्लो पल्लो पुल भएको।
खारखोला नामै खारखोला, त्यो खारखोलाको चाहिँ, त्यो खारखोला चाहिँ कन्टिन्यू त्यस्तो माटो चाहिँ माथि टपसम्म नै जान्छ क्या, फेरि माथि पनि त्यस्तै हुनुपर्छ लगभग, सेग्रिगेसन भएर बसेकोमा
जस्तै आज हामी आउँदा नि डमर सर, जस्तै त्यो तपाईँले त अब जियोलोजी, भूगोल, भूगर्भ सम्बन्धीको जुन तपाईँको नलेज छ नि, हामी धेरै त्यही बारेमा कुरा गर्छौँ। 4 नम्बर वडामा एउटा कस्तो खालको ढुङ्गा भेटायौँ होइन। अब यो ठाउँमा अब ढुङ्गा माटो तपाईँ त त्यसैमा तपाईँको ध्यान गइहाल्छ। म पनि आजकल अलिक बढी त्यतातिर सोच्छु क्या तपाईँसँग हिँडेको थिएँ नि।
होला।
जस्तै त्यो बाटोमा आउँदा बाटोको भू बनावटहरू हेर्दा, त्यहाँको माटो र ढुङ्गाहरू हेर्दा चाहिँ कस्तो लाग्यो यहाँलाई चाहिँ?
होइन, रोड बनाउँदाखेरि अलिकति रिटेनिङ वाल लगाएर गर्न त सकिन्छ, अलिकति बजेट चाहिन्छ। तर हाम्रो सबभन्दा यस्तोमा चाहिँ तरकारी ट्रान्सपोर्ट गर्नु र राम्रो गर्नको लागि चाहिँ अलिकति रोडहरू बनाउने। तर यस्तो विकल्पमा चाहिँ रोडमा पहिरो गइबस्छ भने चाहिँ चाइनाको जस्तो हामीले के भन्छ यो मेट्रो किसिमले कुदाउनु पनि सकिन्छ नि। त्यसो भए त खम्बा मात्रै भयो नि।
है
अर्को चाहिँ त्यो के भन्छ केबुल कार जस्तो नि फिल्ड गरेको छ, हो त्यस्तो नि गर्न सकिन्छ, सकिन्छ, मजाले सकिन्छ।
सकिन्छ है।
त्यस्तो गर्दा चाहिँ रोडहरू कोट्याउँदाखेरि भित्तामा यो पहिरोहरू जाँदैन क्या, अनि ड्रेनेजको प्रब्लमहरू हुँदैन।
भनेपछि आज हो
त्यो पनि छ नि टेक्नोलोजी।
अहिले
तर अब नेपाल सरकारले त्यो अब के छ सोचेको, के अब के हुन्छ।
हजुर
अनि भर्खर कृषिको लागि महावीर पुन नै कुदिराख्नु भएको छ औजारको लागि, हो यस्तोहरू युज गर्ने हो उहाँले प्रोडक्ट गरेको चिजहरू चाहिँ।
अब हजुर डमर सर, अब एउटा कुरा चाहिँ कस्तो भने सुमनटार दुर्गम सुगम नगरको दुर्गम गाउँमध्ये एउटा गाउँ धरानको, तर सम्भावना अत्यन्त धेरै उत्पादनको हिसाबमा।
त्यही कारणले जहिले पनि तपाईँको सानो एरियालाई भन्दा कुनै वडाहरू ठुलो एरियामा रिसोर्स धेरै हुन्छ नि त। सानो एरिया कुनै देशहरू अब सानो छ भने सानोमा सानै एरिया हुन्छ, रिसोर्सहरू कमै हुन्छ। तर जति ठुलो देश भयो त्यति धेरै चिजहरू पाउँछ तपाईँको। अब अरू के उदाहरणको लागि अब वन भनौँ, जङ्गल भनौँ, अनि अहिलेको सिलिकन भयो, रेयर अर्थ भयो। अहिले रेयर अर्थकै लडाइँ हो नि त, रसिया युक्रेन वार पनि अमेरिकाले त्यसैमा आँखा गाडिरहेछ।
हो हो
त्यसमा लिथियम आयन भयो, एन्थेनाइट, लेक्टिनाइटदेखि लिएर हरेक कुरामा तपाईँको अहिले रिसोर्स सम्बन्धी नै प्रोडक्टहरू। त्यसैले रकेटहरू बनाउने, सिलिकन अब यो सोलरहरू बनाउने, अनि तपाईँको यो मोबाइलको अहिले गरिने माइक्रोचिप्स, क्वालकमहरू सबै त्यहीबाट त लडाइँ भएको र अहिले त्यो कब्जा गऱ्यो भने मात्रै वर्ल्डमा अब आफू सिनियर पावरमा गइन्छ भन्ने कुरो हो। पहिला चाहिँ तेल थियो के, अब अमेरिकाले तेलहरू धेरै साउदी अरब गल्फ कन्ट्रीहरू लगानी गर्यो। अहिले चाहिँ पावर रिसोर्स इनर्जीकै थर्मोडाइनामिक्सको लडाइँ भएकोले गर्दाखेरि चाहिँ हामीले पनि अब चाहिँ ती कुराहरू ल्याउनको लागि चाहिँ अलिक नलेज भएको व्यक्तिहरू, एउटा सेक्टरमा भएको नलेज अर्को सेक्टरमा भएको सबै मिलायो भने देश अगाडि बढ्छ।
हजुर
अब राज्य सत्ता चलाउनेहरू अलिक फरक किसिमको भयो भने चाहिँ यस्तै यस्तै तरिकाले नै धेरै वर्षसम्म यसरी नै बित्छ।
हजुर
अहिलेको त्यो छ। तर यहाँ उत्पादन चाहिँ धेरै नै हुने खालको, किनभने यो भनेको नेपालमा जहिले पनि उपत्यकाहरू छ क्या, अनि भित्री मधेस छ, अनि यो चाहिँ दुन प्रदेश र भाबर क्षेत्रको एरियाको बिच पर्छ, दुन प्रदेश भाबर क्षेत्र।
हो। यसलाई हामी के भन्छौँ? बिचको यसलाई हामीले
किनभने एकपट्टि त तपाईँको कोल्टेपाटा र खुल्ला भाग छ नि, तर तपाईँको दाङ देउखुरी र फुलबारी त तपाईँको भित्री नै पऱ्यो।
जस्तै उदयपुर, त्रियुगा,
त्रियुगाहरू तल अलिक तल पऱ्यो, उँधोपट्टि चाहिँ सानो हाम्रो होचो पहाड छ नि त।
जस्तै पूर्वमा त्यो चुरे क्षेत्रको उपत्यका भनेको चाहिँ यता दानाबारी, इलामको दानाबारी पनि मानिन्छ है।
इलामको दानामारीले चाहिँ अलिक त्यो एरिया पनि आसपास हो, अनि त्यो महामाईहरू पनि हो।
हजुर हजुर, महामाईहरू भनेपछि यसलाई चाहिँ त्यसरी भन्नु मिलेन,
त्यो जति पनि हाम्रो यो त तपाईँको एकपट्टि त खुल्ला छ नि त, इन्क्लाइनमै बगेर गयो, इन्क्लाइनकै रिसोर्सको गल्ली फर्मेसन भयो नि त, यताबाट खोल्सी आयो, तर तलतिर स्वाट्ट छेकेर स्वाट्ट बसेको त छैन नि त। जस्तो बेलुका पनि त अलिक पर गएपछि बेलुकाको पर पर पनि त उँधोपट्टि तपाईँ जङ्गल देख्नुहुन्छ, अनि सानो डाँडा होचो देखिन्छ नि त, कमलादेखि के भन्छ त्रियुगादेखि आएको होइन, त्यो एरियातिर त्यस्तो भएको छ।
त्यस्तै छ। ओहो हजुर।
र अनि रुख जङ्गल पनि फरक छ।
अब अब अर्को कुरा नि डम्बर सर, म तपाईँ र म उभिएको ढुङ्गालाई म फेरि म त ढुङ्गामै लान्छु क्या तपाईँलाई।
ए अँ,
यो ढुङ्गा चाहिँ कस्तो ढुङ्गा मलाई एकचोटि भनिदिनु न।
त्यो तपाईँको तल अस्ति हेरेको ढुङ्गा र होइन, तल त्यो खोलामा लडिराखेको ढुङ्गा छ नि, बगरमा हामीले यो ढुङ्गा हामीले मूर्ति कुद्ने भन्ने भयो नि त, त्यो ढुङ्गा चाहिँ मड स्टोन टाइपको रक फर्मेसन भयो।
यो ढुङ्गा उस्तै हो? हजुर हजुर। यो चाहिँ
यो चाहिँ हामीले भित्तामा वाल लगाएर ओरिजिनल सेपमा बसेको ढुङ्गा छ नि, त्यो र यता यताको जुन त्यो पुलको मुनतिर देखियो नि, त्यो जस्तोको फर्मेसन ढुङ्गा हो।
हजुर।
यसलाई चाहिँ फिलाइट हुनु आँटेको।
भनेपछि त्यो हामीले
यो चाहिँ तपाईँको यहाँ चुकाउँदाखेरि चुक्दै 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 जान्छ। पश्चिमतिर चाहिँ यसलाई नै बढी प्रेसर टेम्परेचर डिफ्रेन्ट हुँदा चाहिँ सेलेट भयो, घरमा छाना छाउँछ।
ए
हाम्रो त्यो के अरे बुद्ध मौन क्षेत्र कि के अरे मौन क्षेत्रमा चाहिँ बढी अलिक योभन्दा बढी प्रेसर भएपछि चाहिँ के भन्छ कडा हुन्छ, कडा भएपछि चाहिँ त्यो स्लेट फर्मेसन भयो, स्लेट फर्मेसन भयो।
गेग्रान बन्यो है। अब यो हेर्नु न, तपाईँले मलाई त्यहाँ देखाएको ढुङ्गा र यो झन्डै भित्तामा उस्तै देख्छु।
अनि त्यसको जोडी नै योसँग फर्मेसन भएर बसेको हुन्छ नि।
ओ my गड, त्यो भएर डाँडा निस्क्यो।
त्यो खोलाको ढुङ्गा यहाँ ल्याएर मिलाउँदा कुनै जोडी नै मिल्दैन, मिल्छ र? आफै विचार गर्नुहोस् त, आफ्नो आफ्नो फर्मेसन भएर बसेको हुन्छ नि त।
भनेपछि यो चाहिँ कडा खालको ढुङ्गा है,
अलिकति कडा हो, यसमा मूर्ति कुद्नु मिल्दैन, लेख्नु त मिल्छ, यहाँ चाहिँ लेख्नु मिल्छ, तर त्यो जतिको राम्रो अक्षर आउँदैन यो फिलाइटमा।
मिल्दैन, लेख्नु नि मिलेन, कलात्मक रूपमा आउँदैन है।
फिलाइट ढुङ्गामा अलिकति फरक आउँछ।
भनेपछि आज
फाइन ग्रेन साइज छैन नि त यहाँनिर। फाइन ग्रेन साइज भने जता काट्दा नि अनार निस्किँदैन नि त। यसको धार चिल्लो छ, यो फिलाइटमा बस्यो सम्म, यतापट्टि चुकाउँदाखेरि चाहिँ चोइटा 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 पत्र आउँछ क्या। सेडिमेन्ट्री रक फर्मेसनको, सेडिमेन्ट्री रक फर्मेसनको यसलाई पत्रे चट्टान अन्तर्गत अलिकति फरक छ नि त।
भनेपछि काटेर नै काटिँदैन यो है। ओहो
त्यही कारण सगरमाथाकै टुप्पासम्म नै हाम्रो सेडिमेन्ट्री रक फर्मेसन छ भन्छ नि त।
है।
त्यही कारण त त्यो जति पनि हिउँ अडिँदैन, कालो छ नि त, हिउँ हुनुपर्ने नि हिमाल भनेको त, स्लोप बढी छ, स्लेन्ट हाइट, अनि त्यसले गर्दा हिउँ नै अडिँदैन।
भनेपछि
टुप्पा मात्रै अलिकति छ, अरू कालो छ नि त, अनि
तपाईँको त्यो के रहेछ भने जस्तै तपाईँको चाहिँ इन्डियन र चाइनिज तिब्बतियन प्लेटको चाहिँ जुन तपाईँले अस्ति भन्नुभएको जस्तै त्यो उठेकै रहेछ माथि होइन,
हिउँ अडिँदैन। अनि नउठी त अनि त्यो सेडिमेन्ट्री रक फर्मेसनै हुँदैन। अनि त्यही कारण त गर्दा त अनि तपाईँको कालीगण्डकीमा फोसिल्सहरू त्यो भन्छ नि, के भन्छ,
त्यो एक प्रकारको उ पाउँछ नि,
शालिग्राम भन्छ, अब कोहीले शिव लुकेको त्यो के भन्छ नि, त्यो त 33 महासागर थियो नि त यहाँनिर।
त्यो चाहिँ खास के भएर हुन्छ?
त्यो त इन्डियन प्लेट आउँदा चाहिँ जुधेर त्यो माथि फर्मेसन भयो, त्यो पनि सँगसँगै माथि उठ्यो समुद्रकै त्यो उमा। त्यसले गर्दा चाहिँ फोसिल्स, हो त नि, फोसिल्सहरू हो नि त तिनीहरू त नि।
ए भनेपछि समुद्रको गहिराइमा पाउने चिज हो त्यो?
एक प्रकार सङ्ख्यकिरै त्योसँग बस्यो अथवा त्यही प्रकारको कुनै क्याटागोराइजको ती चिजहरू, तर धेरै वर्ष पछाडि मात्रै त्यो ढुङ्गासँगै हरायो क्या फोसिल्सहरू।
ए हस्, thank you.
त्यसरी नै हुन्छ नि।
हजुर नमस्कार, यहाँको शुभ नाम?
हुन्छ। मेरो मानबहादुर राई,
हजुर, मानबहादुर के राई। यो ठाउँ चाहिँ
राजभण्डार भन्छ।
राजभण्डार, यो पहाडी चाहिँ मोरङ।
मोरङ पऱ्यो उता सबै।
यहाँबाट धरान बजार जानु त साह्रै हैरान होइन र?
अब त गाडी जान्छ,
हिँडेर जानु पऱ्यो भने कति लाग्छ
धेर लाग्दैन, 2 घन्टा जति मात्रै लाग्छ।
है? अनि बर्खामा यहाँ तलको कस्तो हुन्छ खोला?
कहिले कहिले ऊ त्यो पहिरोले माथिल्लो बाटोले बिगारिदिन्छ
तर्नै सकिँदैन है?
होइन, तर्नु त सक्छ सक्छ, हुन्छ, धानहरू सबै हुन्छ।
तर्न सकिन्छ, खेतीपाती साह्रै हुन्छ तर बाटो चाहिँ छैन।
बाटो यही हो, यही रोड हो।
अनि बिरामी भयो भने कसरी लानु त बर्खामा? बोकेर डोलीमा
अब बर्खामा डोलीमा बोक्दा पनि माथिल्लो बाटो भयो भने माथिल्लो बाटो होला।
है, त्यसरी लानुहोस्। यहाँबाट हर्दिया कति टाढा है?
यही त हर्दिया, यहाँदेखि उँभो त्यो हर्दिया त उयो ठुम्का हर्दिया हो, यो हर्दिया बोल्छ नि त्यहाँसम्म।
ओहो, भनेपछि कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको
आमै यहाँ त यहाँ आएर घर बनाएर बसेको चाहिँ पुग्यो होला 40 वर्ष जस्तो।
है? 40 वर्षदेखि बस्नुभएको छ। बाटो आयो, अहिले यो बाटो चाहिँ कहाँ निस्किन्छ
यो बाटो ट्याक्कै सेरे खोला पुग्छ, ऊ यो यसमा जोड्छ, माथि कन्ने पोखरी पनि पुग्छ।
है? अहिले मोटरसाइकलहरू कुद्छन्
जान्छ, सबै जान्छ नि हौ।
भरे साह्रै दुःख पो रहेछ यो ठाउँ त नि दाजु, होइन?
अनि दुःखै हो, दुःखैको ठाउँ हो यो।
अध्यक्ष आइरहनुहुन्छ यतातिर
आउनुहुन्छ घरिघरि।
है। ल हस्, धन्यवाद।
ल।
दर्शक महानुभाव, अलिक वेदर त्यस्तो क्लियर छैन, तर म सुमनटारको यो दृश्य देखाइरहेको छु। धरान ४को अत्यन्त सुन्दर बस्ती हो यो सुमनटार र ४ नम्बर वडाको जनसङ्ख्याको हिसाबमा हेर्दा पनि निकै राम्रो जनसङ्ख्या भएको यो क्षेत्र र यहाँनिर एउटा प्राथमिक विद्यालय छ र धरान ४मा अहिलेसम्म मावि विद्यालय नै छैन। सुरुमा अध्यक्षज्यूले भन्नुभयो प्राकृतिक हिसाबमा अत्यन्त धनी, तर अध्यक्ष चाहिँ म चाहिँ अत्यन्त चाहिँ तपाईँको चाहिँ म अभागी अध्यक्ष भनेर भन्नुभएको छ होइन। र यो खासमा यस्तो छ कि यो ठाउँमा चाहिँ अत्यन्त धेरै बालीनालीहरू उत्पादन हुने धान खेतहरू देखिन्छ, फाँटहरू देखिन्छ। त्यति मात्र नभएर यहाँ पाइने एक प्रकारको भण्डु धान अत्यन्त राम्रो मानिन्छ र यो ठाउँको बारेमा मैले यहाँलाई यति नै जानकारी दिएँ। आज राजभण्डार डाँडामा छु यतिखेर र पावन र म अनि डम्बर सर अनि टिनाजी अनि धरान ४का वडाध्यक्ष धनबहादुर राई हामी यो ठाउँमा आइपुगेका छौँ र आज विशेष गरेर यहाँको वस्तुस्थितिको बारेमा यहाँलाई मैले जानकारी दिएँ र अरू थप यतातिर हामी डुल्दै गरेको ठाउँहरूको पनि बारेमा पनि आज यहाँलाई जानकारी दिनेछु। हामीसँगै रहनुहोला भन्दै यो सुमनटार क्षेत्र धरान ४को आज विकट गाउँहरूको ठाउँहरूको बारेमा म यहाँलाई निरन्तर जानकारी दिइरहनेछु केही भिडियोहरूमा। च्यानलमा प्रतीक्षा गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।